दिनपछि, धेरै दिन धेरै महिनापछि चाहिँ आज भिडियो बनाउँदैछु। छुट्टी पनि छ, हिउँ पनि परिरहेछ हौ आज। आज त नरङ्गी, अ नरङ्गी, अरे फेरि चिप्लिन्छ नि होइन दुई भाग। यहाँ चाहिँ अनि गाडीहरू नहिँडेर अनि छ्याप्पै सेतै बाटैभरि गाउँघरमा यस्तै हुन्छ घरहरू चल्दैन त। देश अनुसारको भेष त गर्नै पर्यो नि, परेन? अनि यहाँ कोबी फेच्छु भन्छ यसलाई। यहाँ चाहिँ 25 घन्टा त होला। हाम्रो तनाव छ हौ, बेहाल छ हाम्रो। ल। सक्दैन नि यहाँ त आँप खान, गाह्रो छ। 13,500 सिक्का गर्न मजाक छ नि। ल गाइस, फाइनल्ली हाम्रो स्कुटी त स्टार्ट भयो नि। कति दामी छ। सेख्या के सेख्या। जाडोमा न्यानो भएर बस्नु होला सबैजना। भन्दै थियो नि आर्टिफिसियल हो रे भनेर। यही हो है। ए, सियाल हो यो नि। आया, आया। यहाँ पो रहेछ त दाइ फोटो खिच्ने जस्तो ठाउँ त। हेलो गाइस, जोरले नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज धेरै दिनपछि, धेरै दिन धेरै महिनापछि चाहिँ आज भिडियो बनाउँदैछु। अनि सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है त। अनि आज चाहिँ अब एक हप्तासम्म काम गरिन्छ कि अब एक दिन छुट्टी हुन्छ, त्यही छुट्टीको दिनमा यसो भिडियो गराइहालौँ न भनेर गराएको। अब कस्तो हुन्छ है, हेरिदिनु होला सबैजनाले। आज चाहिँ हाम्रो अब छुट्टीको दिन। सधैँ भनिन्थ्यो कि छुट्टीको बेला हिउँ पर्दैन, हिउँ पर्दाखेरि आफ्नो छुट्टी हुँदैन भनिन्थ्यो। आज चाहिँ छुट्टी पनि छ, हिउँ पनि परिरहेछ हौ आज त। आज चाहिँ यसो हिउँ परेको, यतातिर कस्तो बाहिर ठाउँतिर कस्तो देखिरहेछ यसो देखाएर देखाइन्छ, अनि फोटोसोटो हानिन्छ, टिकटक बनाइन्छ है त साथीहरू। हेर्दै गरौँ न, बिस्तारै अगाडितिर जान्छु है त। ल साथीहरू, हामी चाहिँ अब रेडी भएर निस्किसकेका छ। के को रेडी हुनु, अघि म चाहिँ रेडी भएर आइसकेको थिएँ, दाइ चाहिँ रेडी भएर अब भर्खरै दाइको रुममा आएर रेडी भएर निस्क्यो हामी चाहिँ। अब हामी चाहिँ लाग्छ है अलि बजारतिर, गाउँघरको बजार देखाउँछु आज चाहिँ। ए, हाम्रो साहु बुढोको यो चाहिँ पोटर, हाम्रो चाहिँ खत्रै छ नि गाडी। अनि दाइले राइड गर्नुहुन्छ, हामी स्कुटीमा चढेर सरर जानुपर्छ, जान्छौँ। खत्रै छ नि दाइ नि हाम्रो स्कुटी त होइन। अलिअलि अब बाटोमा के कस्तो हुन्छ, के कस्तो देखिन्छ देखाउँदै जान्छ है त। आज चाहिँ दिइन्छ नि अनि S24 ultra र अनि आइफोन 16 प्रो म्याक्सले दिइन्छ नि अनि फोटोहरू, फोटो दिइन्छ, भिडियो गराइन्छ है। रेडी हो दाइ? यो ग्लोभ्स लाउनु नि, रोक्नु है यसले नि। ल, हाम्रो पनि स्कुटी स्टार्ट भइसकेको छ है। हामी चाहिँ अब सरर बजारतिर, गाउँघरको बजारतिर जान्छ अब है त। ल, बिस्तारै बाटोमा देखाउँदै गर्छु अलिअलि। यो चाहिँ हाम्रो नोङजाङ। ए, हिउँ परेर सेतै छ त अनि आज त। नरङ्गी, अ नरङ्गी, नरङ्गी। यो चाहिँ हाम्रो नोङजाङ।
हिउँबाट सेतै छ नि आज त। अनि यस रमाइलो हुन्छ जाडोको बेला हिउँ परेर। अनि बाटोहरू यस्तो पो छ त। अनि यहाँ त अनि हिउँ परेर सेतै हिमालय जस्तै छ त। अनि डाँडाहरू त आज त के हो दाइ? अनि
बिस्तारै
बिस्तारै फेरि चिप्लिन्छ नि होइन, दुई पाङ्ग्रे त ब्रेक हानेकै ऊ पर अनि खाल्टातिर गइयो भन्दा अनि हत्तेरिका भन्ने हुँदैन नि।
पर्दैन नि त,
यहाँ चाहिँ अनि गाडीहरू नहिँडेर अनि छ्याप्पै सेतै बाटैभरि हिउँ जमेर बसेको छ। ए आमा, यो सोलर प्यानल त अनि हिउँ परेर पुरै छपकै छ।
यो त कामै गर्दैन होला यसले।
जाडोमा त गर्दैन होला नि त होइन यसले? आमा आमा, जाडो भएर त अनि जाडो त अब नेपाल बस्दाखेरि हिउँ देखाएको थिएन, अब यहाँ आएपछि त
मुनि हिउँ
जताततै हिउँ नै हिउँ। अनि
मुनि दह्रो भइसकेको छैन नि त, त्यही भएर चिप्लिँदैन।
ए अँ
यही मुनि दह्रो हुन्छ, अर्को माथि थपिन्छ, अनि
जम्न पाएकै छैन होइन।
यो त फुसफुस छ नि त,
यो फुसफुसे हिउँ जमेको जम्न पाएकै छैन। अनि यति योमा त चिप्लो हुँदैन नि दाइ नि।
यतिको न त यो कहाँ यतिको बाइकै कुद्दैन कि त मुनि मुनि जम्छ अनि आइस हुन्छ, अनि त्यो भएर चाहिँ
यो चाहिँ हाम्रो यहाँको गाउँ है त। गाउँघरमा यस्तै हुन्छ घरहरू। घर जस्तो भए पनि यहाँ त फेरि बाहिरबाट हेर्दा चाहिँ यस्तो हो, भित्र चाहिँ 5 स्टार होटल भन्दा पनि खत्रै हुन्छ यहाँको घरहरू। अनि पुरै सुविधा सम्पन्न हुन्छ नि त, हेर्दा मात्रै यस्तो हो घरहरू। कुदायो दाइले कुदायो। ए घरहरू यस्तै हो, तर भित्र चाहिँ पुरै सुविधा सम्पन्न हुन्छ फेरि। बोइलर सोलर सबै, चिसोमा तातो, तातोमा चिसो, एसी सेसी सबै हुन्छ। हाम्रो नेपालको जस्तो स्ट्यान्डर्ड घरमा मात्रै एसी हुने जस्तो हुँदैन यहाँ फेरि। यहाँ त अनि पैसा पैसा छ नि। पुरै छपक्कै हिउँ छ। अनि यति राम्रो बाटो छ यति।
डलर डलर
हजुर दाइ, गोजीमा छ। डलर लिएर डलर नल्याएर त हुँदैन नि। डलर साट्ने भनेको भनिदिइसकेको छु अघि नै। अनि डलर नल्याएर हुन्छ अनि सिक्का। ए कार, ए यहाँ त कार त घर घरमा। ए कति राम्रो केटी हो। यो चाहिँ फिनेल हाउस, फिनेल हाउस भन्छ। यहाँ चाहिँ हामी जस्तै कामदारहरूले काम गर्छ यहाँ पनि। अब के के फलाउँछ त्यो त हाम्रो डिपार्टको कुरो भएन नि। के के चाहिँ फलाउँछ त्यहाँ सबै यो फिनेल हाउस हो। यी धान काटेर अनि ठुटा मात्रै छ, धान सान ढलाइसक्यो। यहाँ अस्ति कहिले स्याउ फलिरहेको थियो हौ दाइ यिनीहरू बोटहरूमा, अहिले त चिल्ले रहेछ। हामी चाहिँ अब भित्रभित्रको बाटो आएको है। यो चाहिँ हाइवे हो। हामी चाहिँ भित्रभित्र गल्ली गल्ली बाटो छिरेर अनि आएको नि त। पहिला पहिला यस्तो यहाँ त कृषिलाई त फर्स्ट प्रायोरिटी छ। अनि ए माथि हाइवे तल रोड व्यवस्थित छ। जानेको नि यहाँ त अनि पुरै खत्रै गर्न जानेको यहाँ चाहिँ। अब हाम्रो नेपालमा कहिले हुने हो यस्तो? यहाँ त बाटो बाटोमा गल्ली गल्लीमा यस्तो छ ट्राफिक भित्रभित्र। अनि आमा मेरो हात त पुरै के भन्छ त्यसलाई, हात कडक्कै खायो नि त, मेरो त जम्यो क्या मेरो हात त, फोन समातेको हात। आमा अनि स्विजरल्यान्डभन्दा कम छ त अनि हाम्रो ठाउँ पनि छैन नि, सक्दैन नि यतिको त, यतिको बनाउन त। यो चाहिँ हाइवे हो, हामी चाहिँ हाइवेको छेउमा। आम्बो हातमा के छ थाहै छैन हौ मलाई त, यो हातै पुरै हावाले हानेर। अनि ल साथीहरू, हामी चाहिँ अब हाम्रो गाउँको बजारमा पुग्न थाल्यो। अनि हल्का आज अब छुट्टीको दिनमा यसो पकाउनलाई सामान लिन छ, अब के के लिन्छ त्यो पनि देखाइदिन्छु है त। कति महँगो छ यहाँ, तपाईँहरूलाई रेट देखाउँछु नि अहिले के कस्तो छ भनेर। अनि आमा यहाँ त साह्रै साह्रै पो छ त, अनि अत्याचारै छ त अनि रेटमा त। अनि आमा गाडी आएछ। यहाँको ठुलो बिल्डिङ हाम्रो गाउँठाउँको बजारको। शिवाल छ।
तेल हाल्नु जाउँ है।
पहिला तेल हाल्ने जाऊँ न, तेलै हाल्न जाऊँ पहिला। पैसा छ ल्याउनु भएको छ? अन्त काटैदिनु मैले त्यो ओमान ल्याउने बिर्सेँ क्या, हाम्रो त्यो उसमा थियो सिसाको त्यो भाँडोमा राखेको थियो ओमान दाइले अघि अस्ति। हिउँ परेर त गाडीभरि हिउँ छ। अनि नाइस टु सी you. यो चाहिँ हाम्रो बजार है, यो हाम्रो ब्याङ्क नङह्याप एनएस ब्याङ्क। आमा मेरो हात त मियान हान्ने त भइगयो नि दाइ। हामी चाहिँ पेट्रोल पम्प आयो, अब पेट्रोल पम्पमा हल्का पेट्रोल हालेर गर्छु है त।
खोइ मान्छे ए खोलेकै छैन, खोलेकै छैन।
अलि
उयो त उसलाई राख।
ए खोलेको छैन, जाउँ अहिले हालौँ ल, अहिले भरे। खोलेको रहेनछ पेट्रोल पम्प, 10 बजेसम्म पनि खोल्दैन के हो अनि। मेरो हात त अनि सिवाल भइगयो नि, चल्दैन त, जम्यो क्या जहाँ। ए सरी, जम्यो क्या हो दाइ?
अहिले कहिले सकिन्छ नि?
के चिज ब्याट्री स्टार्ट भएन? ए गर्छ नि स्कुटीले पनि।
उयो यहाँ लगाउँ होला।
कहाँ
अब यहाँ ब्याट्री हान्नु परेन भित्रको।
ल दिइहाल्यो नि गाडीले पनि दिन्छ हौ। यो त अनि ब्याट्री डाउन छ कि अहिले चल्दै थियो, अहिले नै खत्तम भइगयो नि अनि। ल साथीहरू, हाम्रो ठाउँको सहर बजार भने पनि, हाम्रो बजार भने पनि, गाउँ भने पनि यस्तै हो। अब उता बजारतिर जस्तो छैन हाम्रो गाउँ, गाउँ नै हो हाम्रो त। गाउँमा के के हुन्छ, के के पाइन्छ, के के
यत्तिकै हो, सपिङ गरेर अनि
सपिङ गर्न जाने अब? ल जाउँ न त।
तर फेरि त्यहाँ राख्दा फेरि डाउन
अनि डाउन भएको भइ गरेपछि त सक्यो नि होइन। आज चाहिँ दिन्छ नि S24 ultra र आइफोन 16 प्रो म्याक्सले हल्का फोटोसोटो हानिन्छ। यति त दिनै पर्यो नि, देश अनुसारको भेष त गर्नै पर्यो नि, परेन? S24 5 के को 24 5 हो। हाम्रो दाइ हिँड्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ भिडियो गराउँदैछु है, म पनि हिँड्दैछु नि। यस्तै छ साथीहरू हाम्रो गाउँ। अब गाउँघरमा यस्तै त हो नि, के के हुन्छ हेरौँ ल है। यो चाहिँ ब्याङ्क, हाम्रो ब्याङ्क भनेको यही हो, नेपाली वित्तीय सहकारी भन्छ नि, हो त्यस्तै ब्याङ्क हो यो चाहिँ। सरकारी हो, तर पुरै काम हुन्छ यहाँको ब्याङ्कहरूमा चाहिँ। नेपाल जस्तो त्यो ठग्ने सक्ने हुँदैन। सहकारी भए पनि यहाँ कृषकहरूलाई फर्स्ट प्रायोरिटी हो नि त। अनि यही ब्याङ्कको चाहिँ मार्ट हो यो मार्ट। अब हेरौँ मार्टमा के के हुन्छ हेरौँ है त गाइज। छिर्दैछु भित्र। आमा साउनी त खत्रै भएर बस्या त, साउनी त खत्रै भएर बस्या त। अनि हामी चाहिँ मार्टभित्र प्रवेश गरिसकेका छ कि। ए फलफुल, स्याउ, गोबी, यो चाहिँ नर्मल्ली नेपालमा पाउने गोबी हो कि, यो चाहिँ यहाँ पाउने गोबी, फेच्छु भन्छ यसलाई यहाँ चाहिँ। खिम्ची थाहा छ नि, खिम्ची बनाउने यही गोबीको खिम्ची गोबी। ए च्याउ, यो चाहिँ के भन्छ खङ्नामुल, खङ्नामुल भटमास उमारेको हो रे। ए भटमास उमारेर। अनि यो चाहिँ के भन्छ त्यसलाई, थेजाङ्गुक भनेर आउँछ के अरे, साह्रै यो त गनाउँछ हौ यो त लास्टै। हाम्रो बुढी आमा यसरी हिँड्नु भएको छ। यहाँको माथमा यस्तो यस्तो सामानहरू पाउँछ साथीहरू। चिन्नु भयो नि यसलाई, हाम्रो यसलाई चिन्नु भयो नि, कोरियन हिरो हो क्या। यस्तो यस्तो सामानहरू पाउँछ कि। यो सबै जुसहरूको डिपार्टमेन्ट। त्यसपछि आयो हाम्रो यो मासुको डिपार्टमेन्ट है। हेर्नु त यो के हो, गाईको मासु हो नि यो?
अँ खोइ यहाँ चाहिँ छैन।
आमामा हेर्नु त यति महँगो पो छ अनि यो गाईको मासु। अनि गाईको मासु
यतिले मात्रै हुन्छ होला, मासु के धेरै खाइराख्नु है।
के हो, खाल्बी थाङ हो यो?
अँ तरकारी पकाइन्छ अब उता 500 ग्राम थप्नु,
खाल्बी। अनि आप्थारी भन्ने हो नि दाइले नि, छैन आप्थारी?
मान्छे छैन
यो सुँगुरको मासु हेर्नु त गाइज कति महँगो छ अनि आम्मो।
यतिले हुन्छ बरु भने उता छैन त्यहाँ मान्छे।
होइन जाने निस्किने यहाँबाट सक्यो यहाँको सपिङ।
पुग्यो अब।
हामीले चाहिँ अब सपिङ गऱ्यो। मैले चाहिँ भिडियो बनाइरहेको थिएँ, दाइले चाहिँ किनमेल गर्नुभयो।
सुँगुरको मासु, करङ र मासु भएको खाने रे आज। झोलकै ग्रेभी नै बनाएर खाइन्छ होला। सबै पाइन्छ हो। यो चाहिँ सस्तो, सबैभन्दा सस्तो बजार, बजार भन्दा मार्ट हो। अनि अलि परको चाहिँ अलिक महँगो छ, त्यहाँ पनि गइन्छ होला एकछिनमा यहाँ सकेर।
होइन,
अँ, ब्रोकली त हो त्यो।
कति तिनवटा चाहिन्छ, धेरै हुन्छ।
आलु पनि छ नि।
आलु दुइटा।
अँ, तिनटै लानु न।
यति भएपछि मासु
स्ट्रबेरी कति महँगो छ, सुन्तला। साउनीले हिसाब गर्दैछ। हाम्रो दाइ रेडी छ नि फेरि पैसा तिर्नलाई, कार्ड झिकेर रेडी बनाइसक्यो नि। हाम्रो साउनीले हिसाब गर्दैछ। बुढी आमै हुनुहुन्छ त्यहाँ छेउमा। के हो दाइ त्यो मोन्स्टर पनि लानुभएको?
봉투도 안 주세요?
작은 거 드릴까요?
네.
फोङ्थु, यहाँ त फोङ्थुको फेरि छुट्टै चार्ज लाग्छ नि, अनि 400 वन लाग्छ नि। अनि नेपालमा त फ्रीमा पाउँथ्यो।
포인트 있으세요?
फोन
저기 카드 있어요.
छैन, पोइन्ट छैन दाइ।
앞에 त्यहीँ जोडिन्छ।
सोध्दै थियो नि पोइन्ट छ कि छैन भनेर। हाम्रो साउनीले बिल काटेर दिइ पो सक्यो त। त्यहाँ खाँदैछ हो।
19,500원.
ल, हाम्रो काम चाहिँ यहाँ सक्यो है। यहाँबाट किनमेल गर्ने काम चाहिँ सक्यो। अब हामी अर्को मार्टमा गएर चाहिँ बाँकी बचेको कुचेको सामानहरू किन्छ नि दाइ नि। हाम्रो यहाँ केही बोलिदिनु नि दाइ, अनि बोल्नु त।
के बोल्नु अब, बाइक स्टार्ट हुन्छ हुँदैन।
तपाईँ त्यसको टेन्सनमा बसिराख्नु, हानौँला नि अनि ब्याट्रीबाट। अनि कस्तो अस्ति भर्खरै फुल चार्ज गरेको, अनि आजै कस्तो सक्यो त अनि?
चिसोले।
चिसो पनि होइन नि, हामी त बाइक स्टार्ट गर्दै आएको नि, अनि यतिकै त नजानुपर्ने हो।
त्यही तेल खोलेको नि खै अनि। अब यो बोकेर त्यहाँ पनि बोक्नुभन्दा त अब त बाइक ल्याउनु पऱ्यो।
बाइक लिएर जाने त्यहाँ फरेस्टमा
अनि यो कहाँ बोक्नु?
जाउँ जाउँ कि त्यहाँ राखेर अनि जाने फेरि हो? के गर्ने दाइ, राखेर जाने कि स्टार्टै गरेर जाने? अब स्टार्ट गरेर जाने? हेन्ने। सपिङ चाहिँ डरै गऱ्यो है दाइलाई, हातभरि थाम्नै नसक्ने गऱ्यो नि, सक्दैन नि फेरि दाइलाई। अनि यो पनि मार्ट हो, 24 घन्टे मार्ट, 24 घन्टे हो, 25 लेखा छ, 25 घन्टा हुन्छ होला। GS 25 लेखा छ के अरे, 25 भने 25 घन्टा त होला होइन र? अनि यहाँ चाहिँ आमा चर्चहरू त ऊ त्यहाँ पर प्लस, ऊ त्यहाँ पर प्लस, ऊ त्यहाँ पर प्लस, चर्चै चर्च छ यहाँ कोरियामा त। आमा हाम्रो चाहिँ यहाँ पुरै डेलिभरी बोय जस्तो छ, डेलिभरी बोयले बोक्ने जस्तो स्कुटी छ। स्कुटी चाहिँ राम्रै हो, पछाडि यत्रो डिब्बा छ, त्यही पनि जे होस् सजिलै छ हामीलाई, टक्क सामान लिन आउँदाखेरि हाल्दा गर्दा सजिलो छ। अब के गर्ने दाइ अनि?
होटल जाने।
हुँदैन, भएन।
भएको।
अब दिनु पऱ्यो नि ब्याट्री झड्का। अब ब्याट्री पो छ कि छैन हौ? छ। हाम्रो तनाव छ हौ, बेहाल छ हाम्रो यहाँ चाहिँ। ब्याट्री डाउन भएर अनि बेला बेलामा दिनुपर्छ नि झट्का, नत्र मान्दैन स्कुटीले। माइनस प्लस हेर्नु नि फेरि है, त्यो हेरेन भने त यसले मियान हुँदैन नि फेरि दाइ।
यहाँ हाल्छु त्यहाँ, अब स्टार्ट गरेर ल।
तपाईँ त्यहाँ गर्नु, म स्टार्ट गर्छु।
यसको प्लस,
हामी चाहिँ यसरी स्टार्ट गर्दैछौँ। स्कुटी नयाँ भएर के गर्नु भने ब्याट्री छैन, ब्याट्रीले आफ्नो पारा देखाइ पो हाल्छ।
यो प्लस प्लस भनेको प्लस
यो प्लस यो माइनस त है, ऊ त्यो रातो प्लस हो फेरि, यो प्लस यो हाल्नु होला प्लसमा।
अन्त
म यहाँ रेडी छु नि फेरि,
एकछिन है, म एकछिन यो बिर्कोमा प्लस यो
रेडी।
माइनस एकछिन खुस्क्यो भने अनि
झन् दुःख दिन्छ हौ स्कुटीले पनि, के हो यस्तो अनि। आमामा,
एउटा खाँच्ने चाहिने यसो
पहिला गरेको गर्नु भएको थियो कि थिएन अनि?
नि।
अस्ति भर्खरै फुल चार्ज गरेको त दाइ अनि।
ल रेडी गर्छ ल।
ल म रेडीमा छु म त।
प्लस ल ल भएन,
हुँदैन त,
एकछिन ल, यो छैन ल,
छैन। नाइ, कस्तो चाँडो उ भएको त ब्याट्री डाउन।
मार एकछिन अहिले फेरि
हाम्रो बुढी आमा त्यसरी हिँड्दैछ, हिँड्नको लागि सजिलो बनाइदिएको, जानेको नि जानेको जानेको त्यतिको त।
अब चाहिँ टच भयो
अब चाहिँ होइन, यसले त तनावै दियो त हौ दाइ। हो त्यो प्लस हो रातोमा।
एकछिन है, भयो भन्छु अनि मात्रै ल, म डर टसाउँछु।
ल
भएन रोक्यो बाइक दोकान खुल्ला छ
भएन त। हाम्रो छुट्टी त यसले खाला जस्तो छ त दाइ, के हो? अर्जुन दाइ के छ तपाईँको अवस्था? हाम्रो छुट्टी त यसले खान्छ जस्तो छ त दाइ, अनि बजार आएको त।
यसको यही
अघि भर्खरसम्म चलिरहेको थियो त अनि कस्तो हो त अनि यो? आम्मामा।
तरिका त भएन। त मार अहिले धेर चलाएर फेरि
ए झन् टेन्सन दिन्छ नि होइन? त्यसको माइनस छैन, प्लस मात्रै हो।
छ नि।
यसको त ब्याट्री डाउन भइसक्यो होला, कति भयो चार्ज नगरेको यो?
उसको छ।
अर्जुन दाइ।
तिमी यहाँ हाल कि मजाले, अनि म हान्छु ल।
के गर्छु?
यहाँ तार जोडाउँदा दुइटा यो यता हान्छु।
अनि तपाईँ के गर्ने? तपाईँले हान्ने? अय्यो अय्यो,
प्लस यो हो,
तपाईँले हान्ने त्यहाँ?
उयो त्यसले त्यता छुवाउँछ।
ल एकछिन,
ल प्लस त्यहाँ तर छ त अलि टाइट भयो नि।
यो प्लस दिँदैन त, केही गर्ने
छोड्दै हुँदैन
हुँदैन। के गर्ने अब यसलाई?
यसलाई बाइक पसलमा
पहिला सपिङ गरौँ न, होइन? किन यस्तो यो त अति नै गर्यो त अनि, यस्तो त हुँदैन थियो त नि पहिला।
ब्याट्री फेरिदिन्छ होला फेरि।
स्टार्ट मात्रै गरिदियो भन्ने नि, अनि के को ब्याट्री फेरिदिने? अनि ब्याट्री त हामी फेरिहाल्छ नि, अनि नयाँ किनेर हामी पनि सकिहाल्छ नि अनि, होइन? कहाँ जाने? सपिङ जाने?
ल किशोर दाईलाई म भन्छु।
दाइ दाइ हामीलाई त दुःख दियो भन्ने नि फोन गरेँ एकलट। दुःख दियो गाइज, साह्रै दुःख दियो। स्कुटी हेर्दा यस्तो नयाँ छ, छैन नि पाराभित्र पाटपुर्जा त। पारा त उही छ त अनि यसको त। अब जाने दाइ उता अर्को माटतिर जाने हो? ल पारा त छैन नि यो स्कुटीको पनि, रहेनछ। देख्दा मात्रै नयाँ भर्खरको देखिन्छ, भर्खरको कन्याकुमारी जस्तो देखिन्छ, तर छैन, बुढो जस्तो, बुढो जस्तो छ यसको पारा त, सकेको के पुरै। बुढोको कस्तो हुन्छ, के अरे बुढो मान्छेको कस्तो हुन्छ अनि?
त्यो त चार्ज त छ जस्तो छ, तर
दिँदैन त।
झर्काइदिइहाल्छ। लाइन त आउँछ कि सबै। अँ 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 ए ल ल ल ल ल।
के भन्नुभयो दाइले?
मजाले थिचेर गर्नु, अनि हातले नै मजाले चलाउनु, करेन्ट लाग्छ जस्तो डराइन्छ। अनि
करेन्ट पुरै देला जस्तो होइन? हामी चाहिँ अब त्यो स्कुटी बनाउन सकिएन। अब स्कुटी बनाउन नसकेपछि त्यो त्यहीँ छ। पेट्रोल हाल्न आएको, पेट्रोल हाल्न आएको दाइ होइन? पेट्रोल पम्प बन्द भएपछि त स्कुटी पनि बन्द भयो नि। अनि तेल त थियो नि दाइ, फेरि तेल नभए पनि स्टार्ट त हुनुपर्ने हो नि होइन? हामी चाहिँ अब अघि अर्को मार्टमा गयो, अब चाहिँ अर्को मार्टमा जाँदैछ।
तेल नहुँदा
त्यता नपाएको सामान चाहिँ यता किन्छ है यो मार्टमा। यो पनि अलि महँगो महँगो मार्ट हो यो चाहिँ, अलि ठुलो पनि छ। कारभरि जमेर बसेको छ, कारभरि जमेर बसेको छ। म लेख्छु ल। ल यो पनि मार्टै हो, 24 घन्टे सियु मार्ट। यो चाहिँ हामी चाहिँ यो सियुभन्दा अलि पर त्यो खरस लेखाएको छ हो, त्यही मार्ट जाँदै हो हामी चाहिँ। हाम्रो छुट्टी त यही स्कुटीले खाने भयो त दाइ।
आमामा
त्यो भएन भने त ट्याक्सी हिँड्दै जान्छ।
हिँड्दै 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 पो जाने जस्तो छ त होइन अवस्था त।
अनि तिमी त्यो टाइम लाग्छ, डलरको काम गर, म अरू किन्ने गर्छु ल।
ल यो चाहिँ हाम्रो
त्यो त मारेर गर डलर।
नेक्स्टमा डलर चाहिँ अनि कहाँ अनि देखाएरै दिने भने हिँड्नु नि।
होइन हौ, त्यो मान्छे नभएर यता तिमी त्यता गर कि, त्यसलाई गन्दै लाग्छ 5 मिनट।
होइन पहिला यसो भिडियो बनाउँछु नि म है,
होइन, उता गन्दै गर्छु नि त, दिइराख न।
रोक्नु नि पहिला, त्यसपछि।
अनि तिमी यता बनाउ न। अनि
यो चाहिँ हामी अर्को मार्टमा छिर्यो है त। यो चाहिँ हाम्रो के भन्छ यो सबै उम्रसु जुसेस रेडबुल, यता चाहिँ फलफुल, अन्डा, यता काजु बदाम पनि छ, सुन्तला, अङ्गुर कति महँगो छ भने यो अङ्गुर पनि।
यहाँ त किन्नु केही छैन है।
ऊ लानु नि, रोक्नु है, अहिले त्यही भाइले दिनुपर्छ नि, लिन सक्यो, यति नै हो।
यहाँ सबै उता किनेको, यहाँ त त्यही डलर साट्नु आएको। अनि।
हिँड्दै गर्नु, म यता यसो बनाएर आउँछु। हाम्रो यहाँ त अब थोरै थोरै सपिङ सक्यो कि। ए यहाँ जुसहरू छ, अनि यता आमामा ए आँप हेर्नु त, आँप कति छ त्यो देख्नुभयो? सक्दैन नि यहाँ त आँप खान, गाह्रो छ, खाइँदैन पनि। नेपालमा त्यति सस्तो पाउँछ, यहाँ त अनि गाजरै के भन्छ यो 70 700 वन हो, 70 रुपियाँको एउटा, 70 रुपियाँको किलो पाउँछ हाम्रो नेपालतिर। यस्तो छ माटोहरू, सबै आइसहरू जमाएर राखेको छ। मासु पसल त्यहाँ छ, कति महँगो छ यहाँ। ए थुन्जानी थाम्बे साम्गे
이거 다음에 은행 갖고 가야 돼. 이렇게 많은 거는. 오늘은 그냥 해드릴게요.
은행에?
네, 은행 가면은 기계 넣으면 바로 돼요. 이건 우리가 다 세야 돼가지고.
아,
오늘은 아니었는데 평일에는 은행 가서 바꿔야 돼요.
은행에 어디로?
아무데나 농협이나 여기나 다 상관없어요.
얘네 농협.
아, 농협. 네, 농협 가도 되고 여기 신협 가도 되고 우체국 가도 되고.
아,
거기는 기계가 있는데 우린 기계가 없어가지고 우리가 좀 넣어야 돼요.
아, 기계로.
네.
우리는 몰라서?
네. 네네.
미영이 쉬는 날이에요?
미영언니 오후. 항상.
쉬는 날이에요?
아니, 미영언니 오후예요.
아, 오후?
항상 오후.
गर्दैछ सिक्का।
안녕하세요.
안녕하세요.
아, 저기 때문에 내 여기 마트에 왔는데 블루투스 때문에. 왜?
76,000원이요.
귤 사러 다닌다고.
ए कहिलेदेखि जम्मा गरेको कोइनहरू हो यो।
응.
अनि एकैचोटि त दिनु पऱ्यो, यिनीहरूले नै दिएको हामीलाई चाहिँ दिन चाहिँ फिर्ता।
야, 여기 게 맛있어서 사 가는 거야.
पहिला के के गर्दाखेरि फिर्ता यिनीहरूले दिएको, यिनीहरूलाई फिर्ता दिनु पऱ्यो नि।
어제 먹어봤잖아. 먹지 마, 그러면. 응. 응.
제가 이따가 미영언니 오면 신기한이나 보자.
화면?
네.
그건 모르겠는데 내가 한 번도 안 봐봐서.
물을 안 올리셨대. 네. 18,800원이요.
왜 혀대로 이렇게 쉬었어?
모아서 갖고 왔나 봐요. 네. 아니요, 보통 필수 올렸지.
6,
언제킹 다.
공 하나하나치.
어. 하나 먹어도 하나 더 먹어. 딱 4개 남았는데 내가 2개 먹었거든? 두 개 먹었는데 이게 무슨 일이야.
뭐, 담배도 줘요?
थाम्दे थाम्बे साम्गे
뭐, 담배 어떤 거?
मालबरो मिडियम।
요즘 3개 드려요?
ए
네. 18,800원이요.
수고했습니다.
네, 안녕히 계세요.
고맙습니다. दह्रो दुःख पायो नि केटीले। अनि मजाक मजाक छैन नि। अनि 13,500 सिक्का गर्नु मजाक छ अनि लास्टमा यसो सुगो हेसुम्निदा भनेर भन्दै हाँस्दै थियो केटी त दाइ। त्यति त दिनै पर्यो, बिचरा दुःख गरेको छ होइन। यो चाहिँ दाइको है त, फेरि हामी मेरो हाम्रो होइन, एकजना दाइले पठाउनु भयो थियो। अनि त्यही भएर भजाइदिएको त्यहाँ। यिनीहरूले नै दिन्छ त अनि सिक्का, अनि हामीले के गर्नु त्यो सिक्का, अनि यिनीहरूलाई फिर्ता गर्नु पऱ्यो नि। अनि धेरै बटुलेर अनि दिनु पऱ्यो, फाल्नु भएन, पैसा हो, के गर्नु। म त हाँसो पो लाग्यो दाइ, त्यो केटीलाई देखेर त हाँसो पो लाग्यो मलाई त।
बाइक।
दोकान होइन नि यो, ऊ अलि पर होला, ऊ त्यहाँ पर। बिचरा यहाँले यस्तो यस्तो गर्दै त टाइम लाग्छ, उता जा के अरे ब्याङ्कमा जा, ब्याङ्कमा मेसिन हुन्छ त्यहीँ गरिदिन्छ भन्दै थियो बिचरा। अनि कम हो त 100को डलर अनि 13,500 गर्नुलाई कति हुन्छ आम्मामा, बिचरा हैरानै भयो त नि। कुन दिनमा आएछ भनेर होला त्यसले त। हुन त उनीहरूले नै दिन्छ हामीलाई सिक्का फिर्ता, अनि के गर्नु अनि। उनीहरूले एउटा एउटा गरी दिन्छ, हामी एकमुष्ट दिन्छ नि त रिटर्न, गिभ एन्ड टेकवाला हुन्छ नि। उनीहरूले एउटा एउटा दिन्छ नि त, अनि हामी चाहिँ यसो बटुलेर एकमुष्ट ल भनेर दिन्छ। आज त अनि आइतबार पो त, अनि खुल्ला पो हुन्छ कि हुँदैन दाइ? ए हाम्रो छुट्टी खायो खायो दाइ खायो, है स्कुटीले खायो हाम्रो छुट्टी। अब कहाँ जानु अनि, स्कुटी नचलेपछि त सक्यो त छैन नि। अनि ग्यारेज पनि छैन छेउछाउमा, ग्यारेज पनि आज त सन्डे हो क्या अरे, यहाँ त सन्डेमा काम गर्दैन, बन्दै पो छ कि। उता पर गरिदिन्छ कि दाइ?
उता पर गरिदिन्छ कि खुल्ला छ कि बन्द हो त्यो आइडिया त होला नि त त्यसलाई। यसको
यो
बाइककै नभए पनि गाडीको भए पनि आइडिया त हुन्छ नि त स्टार्ट गर्ने।
यही अब मजाले
ल गाइजहरू, हामी त फेरि ब्याक टु our scooty. यसो व्यवस्था गर्नुपर्छ है त एकछिन। ल ल गाइज, फाइनल्ली हाम्रो स्कुटी त स्टार्ट भयो नि हो। Thank God, thank God, thank God, thank God. Finally start भयो नि।
एकछिन राखेर यो त्यहाँभित्र गाडीभित्र मिलाउनु यो खोल्नलाई त्यो बन्द गर्नुपर्छ। एकछिन यहाँ कोही बेला चुरोट
छैन नि मसँग। ए झ्याक्नु। ल साथीहरू, हाम्रो चाहिँ स्कुटी स्टार्ट भइसकेको छ। अघिदेखि स्टार्ट गरेर राखेको, अहिलेसम्मै स्टार्ट भइरहेको छ। कति उता पर पर जाने विचार थियो, यो स्कुटीले धोका दियो भने उहाँ पर डाँडामा गएर स्टार्ट बन्द भयो भने त छैन नि फेरि। अनि त्यही भएर यत्तिकै स्टार्टमै हामी चल्दिन लाग्यो है यता रुमतिर। अनि त्यही बाटोतिर यसो फोटोसोटो दुई चारवटा फोटो खिचेर जान्छ होला है, उतै गएर भेटौँ न है त। ल एकछिनलाई। कति दामी छ, कति दामी दामी। सेख्या के सेख्या आउँछ त पछि पछि। ल है साथीहरू, हामी चाहिँ आइयो छसोजीमा। यो चाहिँ छसोजी ताल। हामी फेरि स्कुटी चार्ज हो नि त, अनि त्यही भएर यसो घुमिदिउँ न, छुट्टीको बेला घुम्ने प्लान नै हो हुनलाई। फेरि स्कुटीले गर्दा हल्का क्यान्सल गर्नुपर्छ कि जस्तो थियो, तर पनि आइयो। होस्, यसलाई चाहिँ स्टार्टमै राखेर बालै फरार नि लिएर आउनु नि, म यहाँ भिडियो गराउँदैछु। ल्याउनु है, दुइटै ल्याउनु नि। ल हामी चाहिँ यहाँ छसोजी भन्ने यो छसोजी ताल हो यो चाहिँ है। अनि हामी चाहिँ उता माटबाट पनि उता परको डाँडा डाँडाबाट घुमेर आउने प्लान थियो कि, अब यो स्कुटीको हालत यस्तै भएर हामी चाहिँ सर्टकट यतै आफ्नै त्यो उतातिरबाट आउनु चाहिँ यहीँ थियो कि उताबाट पनि घुमेर, तर यता सर्टकट आइयो, आउनु चाहिँ आइयो, क्यान्सल गरिएन प्लान चाहिँ। अब हेरौँ, तपाईँहरूलाई देखाउँछु म है यहाँको ताल छसोजी। यो चाहिँ आर्टिफिसियल हो अरे, नेपालको जस्तो त्यो फेवा ताल रारा ताल जस्तो चाहिँ होइन अरे, आर्टिफिसियल यहाँ सिँचाइको लागि बनाएको अरे पहिल्यै जमानामा, तर आर्टिफिसियल चाहिँ हो अरे है। यसको बारेमा त्यति त थाहा छैन मलाई, तर आर्टिफिसियल हो भन्ने चाहिँ सुनेको। ए सिसी क्यामेरा राखिदिएको छ। यहाँ माछा मार्न आउँछ गर्मीमा, कति मान्छेहरू आउँछ। यस्तो बनाइदिएको छ। त्यो परको चाहिँ कुख्रा फार्म हो, कुखुरा पाल्छ अरे त्यहाँ चाहिँ। हाम्रो चाहिँ उ त्यो पल्लो डाँडामा हो हाम्रो चाहिँ। अनि के कस्तो भइरहेछ नेपालतिर? नेपालतिर नै जाडो छ कि अनि कतिको जाडो छ? अब हाम्रो यता चाहिँ यस्तै हिउँ परिरहेछ, जाडो यसरी यस्तो कपडा नलाएसम्म त हुँदैन नि, यहाँ त सक्दैन नि। त्यही भएर जाडोमा न्यानो भएर बस्नु होला सबैजना। हामी पनि बस्दैछौँ न्यानो भएर, न्यानो हुँदै।
अब अरू बेला त भित्रै काम गरिन्छ, भित्रै सबै तातो चिसो सबै भित्रै सुविधा छ कि। यसो छुट्टीको बेला बाहिर घुम्दाखेरि चाहिँ अलि न्यानो भएर घुम्नुपर्छ। तपाईँहरू पनि अब जाडो भइरहेछ, राम्रोसँग न्यानो भएर बस्नु होला नि। ए ल गाइजहरू, हाम्रो दाइ त आउँदै हुनुहुन्छ, म चाहिँ माथि चलिसकेँ, उकालो चढिसकेँ। यो माउल बस है, यो त गाउँ गाउँमा जाने मान्छे उठाउने गर्छ यसले, पुरै गाउँ गाउँमा। ए ल साथीहरू, यी मैले अघि भन्दै थिएँ नि आर्टिफिसियल हो रे भनेर, यही हो है त्यो ताल चाहिँ छसोजी ताल। अब छसोजी अब कोरियन नाम हो के अरे। ल ए वाकिङ गर्ने ठाउँ छ पुरै, यहाँदेखि परसम्म वाकिङ गर्ने छ। अब हामी चाहिँ यहाँ आएर अब फोटोसोटो खिच्छौँ। छुट्टीको बेला आउनै पर्यो, के गर्नु अनि, होइन दाइ? छुट्टीको बेला त आउनै पर्यो नि अनि। हल्का। अनि हामी जाल थाप्न आउँदा त कहाँ हो अनि, कहाँ हुन्छ यो हाँसहरू अनि? पुरै छ त अनि। ए हामी त जाल थाप्न आउँदा त छैन, हुँदैन त अनि। अहिले त पुरै खेलिरहेछ त अनि हाँसहरू है। आउँछ के कहिलेकाहीँ जाल थाप्न आउँछ दाइहरू। ल यस्तै छ हाम्रो खानेकुरा, दाइले बोकिराख्नु भएको छ। अब दुई भाइ यसो बसेर खाइपिइभरि फोटोसोटो खिचेर यसो टिकटक बनाएर अनि आजको छुट्टी यस्तै गरेर जान्छ। भर्खरै 11 बज्दैछ यहाँ चाहिँ। अब 12 बजे खाना खानुपर्छ, खाना खान पुग्नुपर्छ। अनि यसो आधा घन्टा जति यहाँ हामी भुल्छौँ, अनि भिडियो सिडियो यसो फोटोसोटो खिच्छौँ। अनि त्यही त हो, अब परदेशमा भएपछि कति काम गरिराख्नु हो, काम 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 होइन। हप्ता दिन काम गरिन्छ, एक दिन त यसो निस्केर यति रमाइलो वातावरण, यति रमाइलो मौसममा निस्केर भुल्न पाउँदा चाहिँ आफूलाई आनन्द हुने क्या, त्यो टेन्सन एकदम फ्रेस फिल हुन्छ होइन। त्यही भएर अब तपाईँहरू पनि अब विदेशमा हुनुहुन्छ भने घुम्नु होला। सधैँ काम काम मात्रै गरेर पनि हुँदैन होइन जिन्दगीमा। त्यही त, पैसा भन्ने कुरो कमाइहालिन्छ कि समय भनेको आउँदैन नि। त्यही भएर समय मिलाएर घुम्नु होला, फ्रेस हुनु होला। अनि सधैँ पैसाको पछाडि मात्रै भागेर हुँदैन नि। त्यही भएर इन्जोय ल है त, हामी बिस्तारै भेट्नेछौँ फेरि है त। ल साथीहरू, हामी चाहिँ यहाँ घुमेर अब जान आँटेको है। सर र ताल घुमियो, हजुरलाई अघि नै देखाइसकेँ होइन हजुरहरूलाई। हामी चाहिँ तालसाल घुमेर फोटोसोटो खिचेर टिकटक पनि बनाइयो, टिकटकमा पनि भिडियो आउँछ मेरो है, हेरिदिनु होला। अनि अब चाहिँ हामी चाहिँ अब जानुपर्ने हुन्छ, खाना खानुपर्छ नि त 12 बजे सबैजनाले। अनि त्यही भएर 12 बजे पुग्नै पर्ने हुन्छ। अनि त्यही भएर अब यहाँ कति 11:40 त भइसकेको छ। अब गयो एकैछिन त्यही पर, त्यही पर हो। ल स्कुटी स्टार्ट भइसकेको छ। अनि हामी अघि त्यताबाट आयो, अब चाहिँ हामी यहाँ भित्रको बाटो जान्छ है, बस स्टप यहाँको। धान काटेर पुरै सिल्लै छ यहाँ त। अनि ए कुदायो दाइले, कुदायो कुदायो। त्यो चाहिँ कुखुरा फार्म अघि देखाएको थिएँ नि, हो त्यो कुखुरा फार्म अघि टाढाबाट देखाएको। अब चाहिँ यही कुखुरा फार्मको छेउछेउ जाने हो हामी चाहिँ। यो कुखुरा फार्म हो। अनि छेउछेउमा बाटो बाटो छ, अनि सर जाने हो हामी चाहिँ। अब जाडो, साह्रै जाडो, कानै नेपालीहरू छ अरे दाइ, यहाँ पनि नेपालीहरू छ अरे। सोलर प्यानल छ यहाँ, सोलर प्यानल राखेको छ। कसको हो यो? आजभोलि त सोलर प्यानलको काम छैन होला, घाम लाग्दैन, जाडो छ। अनि यस्तो हिउँ पर्दाखेरि त काम छैन, हुँदैन होला नि, के के हो साथीहरू? आम्बो, यस्तो हिउँ बाटोमा अनि दिने हो दाइ। अनि चिप्ल्यो भने त छैन नि फेरि दुई भाइ त। अनि उता उता खाल्टोतिर कुनामा गयो भने त सक्यो, ऐया भन्ने मात्रै हो। अनि
अन्त मुनि बसेको छैन अनि चिप्लेको छैन।
बसेको छैन, जमेको छैन नि त। त फुरफुर फुरफुर मात्रै हो, माथिको मात्रै।
हल्का डोर्याउने हिसाब।
ए हामी चाहिँ यो जङ्गलको बाटो बिचमा चिरा हो नि त, त्यही पनि यहाँ पिच पुरै पिच छ नि। अनि यो बाटो जङ्गलको पनि अनि पुरै ढलान गरेर राखेको छ। ए यहाँ त अनि बाटो त गाउँ गाउँमा टोल टोलमा भित्र भित्र खत्रै हुन्छ यहाँ। अनि त्यत्तिकै विकसित भएको त होइन नि। इ आमामामा सेतै छ। अनि हाम्रो नङजाङ आउन थाल्यो। ए आमा सिवाल हो नि। ए भन्दा भन्दा चाबी चाबी त यहाँ। ए दाइ अफ गर्नु नि, अफ गर्नु, डराउँदै लगाऊ।
चिप्लेको अनि
झ्याक्ने।
डोर्याउँदा नि चिप्लिँदो रहेछ नि।
आयो खत्रै खत्रै लड्यो माल त गयो त दाइ, के गर्ने थियो?
अब यो पत्ता फेरिदिनुपर्छ यो।
हजुर र मैले गर्नुपर्छ, गरौँला। के गर्नु अनि?
माने कहाँ
यहाँ त यहाँ बाक्लो रहेछ नि दाइ, होइन यहाँ खत्रै बाक्लो रहेछ। हेर्नु त यो हिउँ, आमामामा यहाँ खत्रै बाक्लो रहेछ। अनि त्यही भएर अनि अरू छैन त्यहाँ, के को अरू अनि त्यत्रो ड्यामेज भएपछि के को अरू अनि?
अरू त केही भएन नि,
अनि त्यही ड्यामेज खतरा हो। अनि
त भएन।
आमामा त्यो अलि किशोर दाले भन्नुपर्छ है खाना खाँदाखेरि।
यो त हामी बनाइदिइहाल्छौँ।
हामी बनाउँछौँ, बनाउनु त, त्यही पनि खबर चाहिँ गर्नु पर्यो नि। कहाँ चिप्ल्यो दाइ?
ठेला यहाँ
हजुर
ठेला त ए ठेला त
यहाँ हातमा चाबी छ।
बिस्तारै डोर्याउनु चिप्लिँदो रहेछ नि।
ए सिवाल भइगयो नि। बिस्तारै हाम्रो अवस्था यस्तो हिउँमा चिप्लेर। अलि होसियार हुनुपर्छ है, अलि होसियार हुनुपर्छ है हिउँमा चलाउँदा चाहिँ फेरि। के हो के हो र? आयो आयो आयो, मेरो त दाइ पेटै पेटै। शिवाल यो त लाइभ आएको छ नि त क्यामेरामा, हामीलाई लडेको। मैले भिडियो बनाउँदै थिएँ, लाइभ छ नि क्यामेरा पुरै। भ्लगमा आउने भयो दाइ, अर्जुन दाइले स्कुटी लडाएको भनेर। पुरै हिउँ सेतै छ। अनि यहाँ पो रहेछ त दाइ फोटो खिच्ने जस्तो ठाउँ त।
अब त के खिच्नु होइन? अङ्कल, हाम्रो स्कुटी लड्यो।
छोडेको छैन, यहाँ छोडेको थिएन।
अँ?
चाबी।
चाबी त भुइँमा थियो। ड्राइभर। जाऊ। बिस्तारै है दाइ, होसियार। अघि हिउँ थियो चिप्ल्यो, अब चिप्ल्यो भन्दाखेरि छैन नि फेरि।
फिक्स यहाँनिर उँधो झरिन्छ।
बिस्तारै बिस्तारै यहाँ पनि हिउँ आयो है। नै त्यहाँ धेरै जमेको रहेछ नि अनि।
अनि यहाँ चिप्लो छैन, प्लित्त पो जान्छ त एकचोटि यो हिउँ।
कसरी चिप्ल्यो हो दाइ?
स्लोमै त, अनि ब्याग त गइसक्यो।
ल साथीहरू, हामी ब्याक टु हाम्रो नङजाङमा, हाम्रो फार्ममा ब्याक टु भयो। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई हेरेर रमाइलो गरिदिनु होला। अब हामीले चाहिँ रमाइलो गरेको छ, तपाईँहरूले कतिको रमाइलो गर्नुहुन्छ है भिडियो हेरेर कमेन्ट गरिदिनु होला है त। ए हाम्रो नङजाङ हो। बुढी पनि आएको छ क्या आज? आज साउनी पनि आएको छ क्या, ऊ साउनीको कार त्यहाँ छ। अनि हामी चाहिँ पार्किङ गर्दैछ स्कुटी। यता घुमाउनु नि हो, हाल्नु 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 हाल्नु। ल साथीहरू, हामीले स्कुटी पार्क गरिसक्यो। अब आजको भ्लग चाहिँ यहीँ इन्डिङ हुन्छ है। अनि के कस्तो लाग्छ, के कस्तो लाग्छ, कताबाट हेर्दै हुनुहुन्छ
के हो त्यो?
राम्रोसँग। यो चाहिँ हाम्रो साउनीको बेन्च, मर्सिडिज बेन्च हो यो चाहिँ। अब अनि हाम्रो साउनीको हो। अब आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ के राम्रोसँग हेरिदिनु होला। अनि लास्टमा सेयर सब्सक्राइब गरिदिनु होला है त। ल।